नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको विषयवस्तु। आफ्नै बुहारीले सासूलाई हँसियाले घोपी घोपी फुत्रुकै पारी आँखा निकालेर यस्तो सासूको हत्या गरेको आरोपमा पश्चिम दाङमा बुहारी पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा बबई गाउँपालिका 7 रावततारा निवासी 22 वर्षकी एकल महिला रहेको इलाका प्रहरी कार्यालय लिखितपुरले जानकारी दिएको छ। महिलाले हँसिया र चक्कु प्रहार गरी 65 वर्षकी सासू गङ्गा कुँवरको हत्या गरेकी थिइन्। मंगलबार दिउँसो 2 बजे शान्तिनगर गाउँपालिका 6 स्थित कोरबाङको नर्सरीमा मृत फेला परेकी गङ्गाको हत्या भएको निष्कर्षमा प्रहरी पुगेपछि बुहारीलाई सोधपुछका लागि सोही दिन साँझ नियन्त्रणमा लिएको थियो। बुहारीले आफूले नै हत्या गरेको स्वीकार गरेकी छन्। रोजगारीको सिलसिलामा स्याङ्जा बस्दै आएका श्रीमानले तुलसीपुर बजारमा कोठा भाडामा बस्दै आएकी श्रीमतीलाई घरमा गएर बुवा आमासँग बस्नुपर्ने भनेपछि सासू बुहारी बीच मनमुटाव बढ्दै गएको थियो। सासू एक घण्टा अघि खेतमा मुसुरो काट्न गइन्, त्यसको आधा घण्टापछि तरकारी काट्ने चक्कु लिएर गएकी बुहारीले आक्रमण गरेर सासूको हत्या गरेकी छन्। इलाका प्रहरी कार्यालय लिखितपुरका प्रहरी निरीक्षक नवीन चुडेलले भने यस घटनाबारे आफन्तहरू यस्तो भन्छन्। शुक्रबार होलीको दिन लेटाङ नगरपालिका 5 को शिक्षा विकास माविका एक शिक्षकले सोही विद्यालयकी एक छात्रालाई घरमै पुगेर यौन दुर्व्यवहार गरेका थिए। रङ खेल्दै ती शिक्षक छात्राको घर पुगेका थिए। रङ खेल्ने क्रममा उनले छात्राको संवेदनशील अङ्गमा हात लगाएको आरोप लागेको छ। शनिबार पीडित छात्राको अभिभावकले शिक्षकले गरेको व्यवहारको विषयमा प्रहरीलाई जानकारी गराए र आइतबार विद्यालयमा छलफल राखेपछि सहमति बनेको थियो। यता शिक्षकले विद्यालयकै छात्रालाई यस्तै हरकत गरेको हल्ला विद्यालयमा स्याहारमै फैलिएको थियो। आइतबार दिउँसो आरोपी शिक्षकलाई बोलाएर छात्राको अभिभावकबीच विद्यालय तर्फबाट छलफल गराइएको थियो। तर विद्यालय बाहिर विद्यार्थी र स्थानीयहरूको भिडले शिक्षक विरुद्ध नाराबाजी गर्न थाले। यसै क्रममा आक्रोशित विद्यार्थीहरूले शिक्षक पौडेलको मोटरसाइकल तोडफोड गर्दै आगो लगाएका थिए। प्रहरीको कोठामा छलफल भइरहँदा बाहिर विद्यार्थीसँगै स्थानीयहरूको ठूलो भिड जम्मा भइसकेको थियो। प्रदर्शनले उग्र रूप लिन थालेपछि इलाका प्रहरी कार्यालय लेटाङले थप मद्दतको लागि जिल्ला प्रहरी कार्यालय मोरङसँग सहयोग मागेको थियो। भित्र छलफलबाट शिक्षकलाई प्रहरी कहाँ बुझाउने सहमति बन्यो, तर बाहिर तोडफोड र आगजानी हुन थालेपछि मोरङका एसएसपी जनार्दन विशी थप प्रहरीको मद्दत लिएर विद्यालय पुगेको थियो। कानुन कारवाही गर्नका लागि प्रहरीले शिक्षकलाई नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय लेटाङ लैजाने खोजेपछि प्रदर्शनकारी र प्रहरीबीच विद्यालय परिसरमै तनावको स्थिति बन्न पुग्यो। सो क्रममा प्रहरीले आक्रोशित विद्यार्थीमाथि सामान्य लठीचार्ज गरेको थियो। स्थिति झनै उग्र बन्दै गएपछि मोरङ प्रहरीले प्रदेश नम्बर 1 को सशस्त्र प्रहरी गण मुख्यालय रानी विराटनगरबाट 50 जनाको थप मद्दत झिकाएको थियो। यही प्रहरी टोलीमा प्रहरी जवान उर्मिला श्रेष्ठ समेत लेटाङ पुगेकी थिइन्। प्रहरीको संख्या बढाएपछि शिक्षकलाई विद्यालयबाट निकालेर प्रहरी कार्यालय लैजाने क्रममा विद्यालय अगाडि प्रदर्शनकारी विद्यार्थी र प्रहरीबीच झडप भएको थियो। प्रहरीले गाडीमा राखेर शिक्षकलाई प्रहरी कार्यालय लगेपछि आक्रोशित विद्यार्थी र स्थानीयहरूको समूहले पछाडि रहेको प्रहरीमाथि आक्रमण गरेको थियो। स्थानीय प्रदर्शितहरूका अनुसार राति 7:30 मा प्रहरीले विद्यालयबाट शिक्षकलाई नियन्त्रणमा लिएर प्रहरीको टोली फर्किएपछि अन्तिममा रहेका प्रहरीमाथि आक्रमण भएको थियो। गाडीमा रहेका प्रहरी हिँडेपछि पैदल रहेका प्रहरीमाथि अन्धाधुन आक्रमण भयो। स्थानीय प्रत्यक्षदर्शी भन्छन्, प्रहरीमाथि आक्रमण गर्ने केही विद्यार्थीको पोसाकमा थिए, कोही अनुहारका थिए। उनीहरूले हातमा रङ, खुकुरी, भाला र पेट्रोल बम लगेका थिए। प्रहरीमाथि आक्रमण गर्नेहरू प्राय 20 देखि 25 वर्ष समूहका थिए र उनीहरू अत्याधिक नशामा थिए। नेपाल प्रहरी जवान उर्मिला श्रेष्ठको मोरङमा जनताको सेवा गर्दै ज्यान लियो। जनताको सेवा गर्न फिल्डमा काटिएकी उनको जनताले नै ज्यान लिएका थिए। परिवारकी एकल छोरी उर्मिलाको असहायिक निधनले उनको परिवारमा वज्रपात परेको थियो। विवाह गरेको एक वर्ष पनि पुरा नहुँदै श्रीमती गुमाउनु पर्दा उनको श्रीमानको आँसु उभाएका छैनन्, उनी विक्षिप्त बनेका छन्। उर्मिलाको परिवारका अधिकांश सदस्यहरू प्रहरीमै थिए। उनका एकमात्र दाइ पनि प्रहरीमा जागिरे छन् भन्ने श्रीमान पनि प्रहरीमै हुन्। तराईमा सबैले होली मनाइरहँदा उनी भने ड्युटीमा थिइन्। चाडपर्वकै दिन उनको ज्यान गएको हो। श्रीमतीलाई अन्तिम विदाई गर्नुपर्दा श्रीमान र बहिनीलाई सदाको लागि विदा गर्नुपर्दा उनका दाजुभाइमा विप्लव भएको थियो। श्रीमानले उर्मिला सधैँ बिरामी हुने गरेको बताएका छन्, तर उर्मिलालाई राम्रो उपचार गराउन सँगै बस्ने सपना सधैँको लागि उजाडियो भन्दै उनका श्रीमान भक्कानिए। उनका दाई पनि परिवारमा भएको यो दुखद अवस्थाको कहिल्यै भरपाई नहुने बताएका छन्। हामीसँगै ड्युटी लिएर एकै ठाउँमा बस्ने योजना थियो। श्रीमान नवीन भन्छन्, हामीलाई हामीहरूले पनि तिमीहरूको ड्युटी मिल्दैछ भन्नुभएको थियो, तर यस्तो भयो, उनले रुँदै भने।